त्यसकारण आज म पहिलो आइसकेपछि पहिलोपटक नै मैले हिजो त्यहाँ पनि मलाई मौखिक रूपमा भने म गर्दिनँ भनेर कि सुनेँ। मैले लिखित रूपमा भयो भने म जान्छु, रिपोर्ट दिन्छु, मौखिक रूपमा भयो भने म रिपोर्ट दिन्न भन्ने किसिमको। बायाँपट्टि तपाईँ थियो, दायाँपट्टि हाम्रो सुसनजी थियो, मान्य विराजजी पनि त्यहीँ थियो। त्यो बोलेको सुनेपछि आज मैले कार्यालयमा आउनुसाथ पहिलोपटक नै उहाँलाई चिठी पठाइसकेको छु, लिखित रूपमा पठाइसकेका छौँ। उहाँले तुरन्तै हामीले दिएको सहमति स्वीकृतिभन्दा बेगर के के बनाएका छन् त्यो तुरन्तै रिपोर्ट दियो भनेको छ। अब बाँकी तपाईँले निर्देशन दिनु, मेरो निर्देशन त पालन गर्नुहुन्न, उहाँले महानगरको काम त गर्नुहुन्न। मान्य भीमसेन दास दाइले भनिदिनु पऱ्यो उपप्रमुखलाई, तपाईँले मेयरले भनेअनुसार रिपोर्ट चाहिँ दिइदिनु पऱ्यो। त्यस तपाईँले वैशाखसम्म कुर्नु पर्दैन। अब रिपोर्ट दिएन भने फेरि तपाईँहरू मिलोमोटोमा मेयरलाई बदनाम गराउन फेरि रिपोर्टमा अलमलाइदियो भने चाहिँ नि अर्को कुरा हो, अर्को कुरा होला होइन।
यो कुनै किसिमको यो सभासभाको विषय पछि कुरा होला, म कुनै किसिमको यो छैन है।
त्यो चिठी मैले दिइसकेको छु। तपाईँले यो पत्र आउनुभन्दा मैले तपाईँ यो पत्र आउनुभन्दा पहिला नै मैले चिठी दिइसकेको छु।
हिजो मैले भनेको तपाईँ भन्ने फोनमा बिहान है, उहाँ चित्तमाया छ,
हिजो त्यहाँ मैले सुनेँ भाषण गर्दाखेरि चिठी दियो भने गर्ने, नभए म गर्दिनँ भन्ने किसिमको सुनेँ। मौखिक भनेको मान्दैन भनेपछि अब यो संस्थागत रूपमा कसरी चल्छ? अब मेयरको कुरा ऊ मेयरले नसुनेपछि अरू कसले सुन्छ त? अब कल्पना गर्नुहोस्, कसले सुन्छ मेरो कुरा? दिएका छु। लिखित रूपमा पत्र म तपाईँलाई पनि छ कत्र के आउनुहोस्, लिखित रूपमा दिइसकेको छु।
एउटा पत्र दिनुहोस्, पत्र दिनुहोस्।
अब तपाईँले निर्देशन दियो, मेरो निर्देशनमा चल्दैन, अब तपाईँहरूको निर्देशनमा त चल्छ होइन, होइन तपाईँहरूको निर्देशन बिना चल्दैन।
होइन, तपाईँकै निर्देशन काम गर्नु, तपाईँ यहाँको प्रमुख हो होइन, निर्देशन तपाईँकै हुन्छ। तपाईँ कुरा मानेन भने हामी उहाँमाथि पनि कारवाही गर्छौँ। मेरो कुरा नमान्नु पाइन्छ उहाँले।
तपाईँहरूको निर्देशनमा चल्दैन, रिपोर्ट चाहिँ नि दिन लगाइदिनु।
एक दुईवटा दिनु न पालो।
रिपोर्ट पछि तपाईँले सुसनजीले भनेको छ त्यो धम्क्याउनु पर्दैन।
ल
होइन, तपाईँ धेरै पढे लेखेको मान्छे, अलिकति तपाईँ नि पहिला पनि अब के के भनेको थियो रानी पोखरी बारेमा, तपाईँ आफू एकैचोटि समीक्षा गर्नुहोस्। तपाईँ इन्जिनियर जस्तो मान्छे त्यत्रो पढेको होइन, राजनीति गरेको छ अनपढ व्यक्ति होइन नि त। तपाईँ त्यत्रो पढेको व्यक्तिको अर्कै शैली फेर्नुहोस् कि आफ्नै लागि भने त भाइ हो मेरो क्या। हिजो झन्डै झन्डै मेयरको क्यान्डिडेट पनि हो, मेयर जस्तो क्यान्डिडेटलाई मुख छोर्रैमा सुहाउँदैन कि त, मुख छोडेर गाली गरेरैमा विशेषण त मलाई पनि जोड्न आउँछ,